बेत्रावती सन्धि बिउताएर ग्रेटर नेपालको अभियानमा साथ दिन नेपालको चीनलाई आग्रह। चीनले दियो यस्तो प्रतिक्रिया, भारतमा भयो नयाँ हलचल। चिनिया राष्ट्रपति सी जिनपिङले दिएको एउटा बयानले यतिबेला अमेरिका तथा बेलायत र भारतको भयो निन्द्रा हराम। विश्वभरिका उपनिवेश फिर्ता गर्न चीनको आग्रह। ताइवान र चीनको पुनर्मिलन भएमा अन्य देशका पनि भूभाग फिर्ता हुने आधार तय हुने भनाई नेपालमा छायो खुसियाली। चक्रपथको दोस्रो खण्ड बनाउन चीनले पठायो यस्तो खाका। चिनिया पक्षले छुटायो उक्त परियोजना निर्माणका लागि ठूलो बजेट। चीनको एक प्रान्तमा नेपालकी एक चेली पहिलो पटक बनिन् चीनको प्रहरी। नेपाली र चिनिया मिडियामा भयो भाइरल। भारतले गोर्खाल्यान्ड टेरिटोरियल एरियालाई राज्यको मान्यता नदिने भए नेपालमा गाभिन दिनुपर्ने दार्जिलिङका नेताको माग। देश विदेशमा छायो चर्चा। ग्रिनल्यान्ड ट्रम्पले कब्जा गर्न खोजिरहेका बेला रुसले पनि ग्रिनल्यान्डमाथि गर्यो दाबी। ग्रिनल्यान्ड बहुमत रुसी भाषीको क्षेत्र भएको दियो तर्क। अमेरिकी राष्ट्रपतिको धम्कीबाट डराएको भारतले गर्यो अमेरिकालाई खुसी पार्न यस्तो प्रतिबद्धता। रुस र चीन भारतसँग चिढिने सम्भावना बढ्यो। निकट भविष्यमै अफ्रिकी महादेश दुई टुक्रामा विभाजित हुन लागेको भयो गम्भीर खुलासा। अफ्रिकी महादेशको बीचबाट जमिन फुट्न सुरु, दुनियाँ भयो आश्चर्यचकित। चीनको बीआरआई परियोजनालाई लिएर गलत भाष्य स्थापना गर्न खोजिएको प्रधानमन्त्री ओलीको गुनासो। अमेरिकी परियोजना एमसीसी ल्याउन हुने अनि बीआरआई ल्याउन नहुने प्रावधान कतै नभएको पारे प्रष्ट। र एकजना नेपाली चेली भइन् पहिलो पटक चीनको प्रहरीमा भर्ना, चारैतिर भयो चर्चा सुरु। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्कालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाल चीनबीच भएको बेत्रावती सन्धिको धारा 5 कार्यान्वयन गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चीनलाई आग्रह गरेको छ। चिनिया दूतावासका राजनीतिक र प्रेस विभागका निर्देशक पियु पेन्चिङ मार्फत दुई बुँदे ज्ञापन पत्र बुझाएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ज्ञापन पत्र मार्फत नेपाल र चीनबीच सन् 1792 अक्टोबर 5 मा भएको 7 सूत्रीय बेत्रावती सन्धिको धारा 5 मा उल्लेख भएको कुनै पनि विदेशी शक्तिले आक्रमण गरेमा चीनले नेपाललाई सहयोग गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने प्रावधानप्रति चिनिया कम्युनिस्ट पार्टीको ध्यानाकर्षण गरेको छ। मोर्चाले ज्ञापन पत्रमा सन् 1792 मा भएको उक्त सन्धिको धारा 5 को प्रावधान अनुसार हामीमाथि आइपर्न सक्ने सुरक्षा सङ्कटको निवारणका निम्ति चीन सरकारको ध्यान जानेछ भन्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अपेक्षा रहेको जनाएको छ। नेपाल सधैँ एक चीन नीतिको समर्थन र चीनको भौगोलिक अखण्डताको पक्षमा वकालत गर्दै आइरहेको छ र गरिरहनेछ भन्दै मोर्चाले नेपालको सार्वभौम सत्ता सम्पन्न क्षेत्र कालापानीमा इण्डियाले सन् 1962 देखि सेना राखेर कब्जा जमाउँदै आएकोमा 2015 मे 15 मा चीन र इण्डिया बीच लिपुलेखबाट व्यापार गर्ने भनी उक्त दुई देशका प्रधानमन्त्री बीच संयुक्त वक्तव्यमा हस्ताक्षर भएबाट नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ता विरुद्ध खुला प्रहार भएको जनाएको छ। यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिई उक्त संयुक्त वक्तव्यबाट अलग भई चीनले नेपाली जनताका मनमा उत्पन्न चीनप्रतिको अविश्वासको भावना हटाउने सदाशयता देखाई नेपालको भौगोलिक अखण्डताको सम्मान गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया कम्युनिस्ट पार्टीलाई विशेष आग्रह गर्दछ। मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताका सम्बन्धमा कसैसँग सम्झौता हुन नहुने बताएका छन्। उनले भनेका छन्, अन्यायमा परेपछि न्याय नपाउन्जेल आवाज उठाउन छाड्नुहुन्न।
के भने 1792मा जुन एउटा सन्धि भएको छ, त्यो सन्धिको पाँचौँ धारामा चाहिँ यदि कुनै विदेशी मुलुकले नेपालमाथि आक्रमण गरेमा त्यो आक्रमणलाई विफल पार्न चीन पछि पर्ने छैन भनेको थियो कि। त्यो एउटा ऐतिहासिक सम्झौता हो र त्यसलाई त्यो सन्धि अहिले पनि कायम छ, किनभने त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने गरी, त्यो मुद्दालाई प्रतिस्थापन गर्ने गरी अर्को सन्धि नेपाल र चीनको बिचमा भएको छैन।
दार्जिलिङका प्रमुख राजनीतिज्ञ बिमल गुरुङले भारत सरकारले गोर्खाल्यान्ड नदिने भए दार्जिलिङलाई पुरानै देशमा फर्किन दिनुपर्ने बताएका छन्। घुमाउरो शैलीमा नेपालको नाम नल्याइकनै उनले यस्तो बताएका हुन्। एक अन्तर्वार्ताका क्रममा गुरुङले भनेका छन्, हामी शरणार्थी भएर भारतको जमिनमा आएको होइन, हामी त जमिनसँगै भारतमा आएको हो। यदि भारतले हाम्रो पीर मर्का बुझ्दैन, नरेन्द्र मोदीले हाम्रो पीर मर्का बुझ्दैनन् भने हाम्रो जुन देश हो त्यही फर्किन दिनु पर्यो। हामी राजी खुसीका साथ जमिनसँगै फर्किन तयार रहेका छौँ, उनले भनेका छन्।
साथै उनले अर्को फरक प्रसङ्गमा भाजपाले जति चिल्ला कुरा गरे पनि गोर्खाल्यान्ड राज्य दिन्छ भनेर आफूलाई रत्तीभरको विश्वास पनि नलागेको बताएका छन्। उनले सुगौली सन्धि हुनु र सन्धि मार्फत हामी इस्ट इन्डिया कम्पनीको तत्कालीन भारत सरकारमा गाभिनु नै ठूलो दुर्भाग्य भएको बताएका छन्।
उनीहरूले प्रमाण दियोस् न त, हामी चाहिँ यो देशको होइन, यो तिमीहरू चाहिँ यो जग्गाको हो भनेर भन्नुहोस्, हामी त्यहीँ जान्छौँ नि त। होइन, हामी त जमिनसँग आएको, जमिनसँग जान्छौँ नि, बताउन हामीलाई, बुझेन, बताउन हामीलाई, हामी जमिनसँग जान्छौँ। हामी त्यसै फोकटमा हाम्रो बाजे बोजूले चाहिँ आज यहाँनिर त्यसै फोकटमा आएको हो भन त। यो त हामी जमिनसँगै छौँ र अचानक कसरी अब गाभियो यो जग्गाहरूमा, होइन? तर यो चाहिँ हाम्रो लागि एकदमै अभाग्य, एकदमै डरलाग्दो उयो भयो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई आफूले किन्ने दावी गरिरहेकै बेला रुसले पनि ग्रिनल्यान्ड टापुलाई संस्कृतिदेखि सबै कुरा मिल्ने भएकाले आफूमा जोड्न चाहेको बताएको छ। रुसका एक सांसदले ग्रिनल्यान्ड रुसमा गाभिनुपर्ने बताएका हुन्। रुसी विश्व च्यानल आरटीका अनुसार रुसका सांसद भिताली मिनोलोभले रुसी इटुन जाति र ग्रिनल्यान्डका आदिवासीको भाषा एकै भएको भन्दै रुसमा गाभिनुपर्ने बताएका छन्। राष्ट्रपतीय चुनाव जितेपछि ग्रिनल्यान्ड किन्ने भन्दै आएका ट्रम्पको प्रस्तावको पक्ष र विपक्षमा विश्व मिडियामा समाचार आइरहँदा रुसी सांसदको यस्तो धारणा आएको हो। रुसी मिडिया गेजेटामा मंगलबार प्रकाशन भएको समाचारले सांसद मिनोलोभले अमेरिकामै आश्रित भएको क्यानाडा अमेरिकाको 51 राज्य सरह भएको र बाइडेन सत्ताको कारणले झन पछि परेको बताएका छन्। रुसी विश्व च्यानल आरटीका अनुसार ग्रिनल्यान्डमा 60% बोलिने भाषा रुसी समुदायसँग मिल्छ। चिनिया राष्ट्रपति सी जिनपिङले दिएको एउटा बयानले यतिबेला अमेरिकी तथा बेलायती साम्राज्यवादलाई ठूलो झड्का लाग्ने देखिएको छ। राष्ट्रपति सीले चीन र ताइवानको पुनर्मिलनले फेरि विश्वमा नयाँ सन्देश जाने र अमेरिका बेलायत जस्ता साम्राज्यवादी शक्तिले शताब्दीौं पहिले कब्जा गरेर राखेका साना तथा गरिब राष्ट्रका वैध भूमि फिर्ता हुने आधारको जग बसाल्ने पनि दावी गरेका छन्। राष्ट्रपति सीले कसैको दबावमा मुख्य भूमिबाट छुट्टिएका तथा कसैको जबरजस्ती उपनिवेशमा रहेका संसारका कुनै पनि देशको भूभाग सम्बन्धित देशले फिर्ता पाउनु उसको अधिकार भएको बताएका छन्। बेजिङमा ताइवानका वरिष्ठ नेतासँग भेटघाट गर्दै उनले यस्तो बताएका हुन्। चीनबाट ताइवान अलग गर्न भारत र अमेरिका सक्रिय भइरहेका बेला नेपालको पनि झन्डै 2/3 भूभाग बेलायती उपनिवेश हुँदै उपनिवेश हस्तान्तरण भएर देशको ठूलो भूभाग यति बेला भारतीय उपनिवेशमा रहेको छ र केही भूभाग बङ्गलादेशको क्षेत्रमा पनि परेको छ। यस्तो बेलामा चिनिया राष्ट्रपतिको यो भनाइले नेपाल लगायतका साना गरिब तथा अन्यायमा परेका राष्ट्रहरूलाई आशाको किरण पलाएको छ भने भारत जस्ता विस्तारवादी शक्तिको निन्द्रा हराम भएको छ। चीनका राष्ट्रपति सीले संसारभरका अन्यायमा परेका देशहरू एक हुनुपर्ने बेला आएको सन्देश दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीले डराएको भारतले डलरको विकल्पको बारेमा सोच्न नसक्ने प्रतिबद्धता जनाएको छ। केही महिना अघि ब्रिक्स राष्ट्रहरू ब्राजिल, रसिया, भारत, चीन र दक्षिण अफ्रिकाले अन्तर्राष्ट्रिय व्यापारमा अमेरिकी डलरको दबदबा कम गर्न आफ्नै मुद्रा सुरु गर्ने तयारी गरेका थिए। त्यो समाचार सार्वजनिक भए लगत्तै आपत्ति जनाएका ट्रम्पले राष्ट्रपति निर्वाचित भए लगत्तै ब्रिक्स देशहरूले डलरको विरुद्ध नयाँ मुद्रा विकास गरे अमेरिका टुलुटुलु हेरेर नबस्ने चेतावनी दिएका थिए। यदि तिनीहरूले त्यसो गरे भने उनीहरूले 100% शुल्कको सामना गर्नुपर्नेछ। उनीहरूले अमेरिका जस्तो अद्भुत देशमा आफ्नो सामान बेच्ने सपना त्याग्नुपर्नेछ। उनले केही दिन अघि सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्। डलरको सट्टा ब्रिक्सको नयाँ मुद्राको सम्भावनालाई अस्वीकार गरिरहेका ट्रम्पको भनाइप्रति अन्य देशहरूले प्रतिक्रिया जनाइसकेका छैनन्। तर भारतले आफूले डलरको विकल्पको बारेमा कुनै कुरा नसोचेको भन्दै उनलाई आश्वस्त बनाउने प्रयास गरेको छ। बिहिबार भारतका विदेश मन्त्री एस जयशङ्करले नयाँ दिल्लीमा भएको एक कार्यक्रममा ट्रम्पका नीतिहरूले विश्वव्यापी व्यवस्थामा महत्त्वपूर्ण परिवर्तन ल्याउने भन्दै भारतले अमेरिकासँग प्रतिद्वन्द्विता गर्न नखोजेको बताएका छन्। भारत र अमेरिका बीच केही असहमतिहरू छन्, तर त्यहाँ धेरै क्षेत्रहरू छन् जहाँ स्थिति हाम्रो पक्षमा हुनेछ। अमेरिकासँग भारतको सम्बन्ध उत्कृष्ट रहेको छ, साथै प्रधानमन्त्रीसँग ट्रम्पको व्यक्तिगत सम्बन्ध पनि राम्रो रहेको छ। यसबाट देश लाभान्वित हुनेछ। यो कुरालाई महसुस गर्दै हामी अमेरिकासँग सम्बन्ध सुदृढ बनाउनु पर्ने कुरामा दृढ रहेका छौँ, उनले भने।
विज्ञहरू जयशंकरको भनाइले भारत सरकारले ट्रम्प सामु आत्मसमर्पण गरिरहेको पुष्टि गरेको बताएका छन्। ट्रम्पको वास्तविक लक्ष्य चीन हो, भारत होइन। भारतलाई फकाएर होस् वा धम्काएर होस् उनी आफ्नो पन्जामा राख्न चाहन्छन् र भारतीय बजार कब्जा गर्न चाहन्छन्, किनकि अमेरिकी उत्पादनहरूले चीन र रुसको बजार लिन सहज छैन जति भारतको बजार लिन सहज छ। नयाँ दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयको सेन्टर फर चाइनिज स्टडिजका एसोसिएट प्रोफेसर अरविन्द एलारी भन्छन्, भारतलाई चीन र रुसको प्रभावबाट मुक्त गर्नको लागि ट्रम्पले सबै प्रयासहरू गर्न सक्ने बताउँदै सुरुमै दिएको धम्कीले भारत डराएपछि पनि उनी ढुक्क भएको हुन सक्ने एलारीको भनाइरहेको छ। विज्ञहरूले अर्को महिनाभित्र अमेरिका जाने तयारी गरिरहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ब्रिक्सका अन्य सदस्य राष्ट्रहरूलाई चिढ्याउने गरी अमेरिकासँग सम्झौता गरेमा आश्चर्य नहुने बताउँछन्। हिन्द महासागरको पानी पूर्वी अफ्रिकी रिफ्ट भ्यालीमा भरिन सक्दछ र अन्ततः उक्त क्षेत्रले एउटा नयाँ महासागरको रूप लिन सक्दछ। उक्त नयाँ महासागर आन्ध्र महासागर जत्तिकै गहिरो हुन सक्दछ। वैज्ञानिकहरूले अफ्रिका महादेश पहिलेको तुलनामा तीव्र गतिमा फुटिरहेको र दुई भागमा छुट्टिने क्रममा रहेको दावी गरेका छन्। पहिलो पटक सन् 2005मा इथियोपियाको मरुभूमिमा 35 माइल लामो दरार देखिएको थियो, जुन अहिले वर्षेनी आधा इन्चको गतिले चौडा भइरहेको छ। डेली मेलको रिपोर्ट अनुसार क्यालिफोर्निया विश्वविद्यालय सान्टा बारबाराका प्राध्यापक केन म्याकडोनाल्डले भनेका छन् कि यो प्रक्रिया, जसलाई पहिले करोडौं वर्षसम्म चल्ने प्रक्रिया मानिन्थ्यो, अब चाहिँ 10 देखि 50 लाख वर्षभित्रैमा यो पुरा हुने बताइएको छ। अफ्रिका महादेशको विभाजनका कारण पृथ्वीमा एउटा नयाँ महासागर र थप एक महादेश बन्नेछ। प्राध्यापक म्याकडोनाल्डका अनुसार हिन्द महासागरको पानी पूर्वी अफ्रिकी रिफ्ट भ्यालीमा भरिँदै जान सक्दछ र अन्ततः उक्त क्षेत्रले नयाँ एउटा महासागरको रूप लिन सक्दछ। उक्त नयाँ महासागर आन्ध्र महासागर जत्तिकै गहिरो हुन सक्दछ। अफ्रिकी महादेशमा देखिएको दरार सोमालिया, केन्या, तान्जानिया तथा इथियोपिया लगायतका देशहरू हुँदै गएको छ। वैज्ञानिकहरूका अनुसार यो विभाजनपछि इथियोपियाको उक्त भाग नुबियन महादेशका रूपमा चिनिनेछ। प्राध्यापक म्याकडोनाल्डका अनुसार मानव जीवनमाथि उक्त विभाजनको कुनै ठूलो प्रभाव पर्नेछैन। यद्यपि भूकम्प तथा ज्वालामुखी विस्फोट जस्ता घटनाहरू चाहिँ भइरहनेछन्। यो प्रक्रिया पूर्वी अफ्रिकी रिफ्ट प्रणालीसँग जोडिएको छ। यो 2000 माइल लामो दरार हो र करिब 2 करोड 50 लाख वर्ष अघि बनेको थियो। यो क्षेत्रमा दुईवटा टेक्टोनिक प्लेटहरू सोमालियन र नुबियन रहेका छन्। यी टेक्टोनिक प्लेटहरू एकअर्काबाट टाढा टाढा भइरहेका छन्। लिथोस्फेयर भनिने पृथ्वीको सतहको माथिल्लो हिस्सा विभिन्न टेक्टोनिक प्लेटमा बाँडिएको हुन्छ। वैज्ञानिकहरूका अनुसार ती प्लेटहरू आंशिक रूपमा सर्न सक्दछन्। यो गतिविधि पृथ्वीको केन्द्रबाट उत्पन्न हुने तापका कारणले उत्पन्न हुन्छ। सन् 2024मा प्रकाशित फ्रन्टियर्स अन अर्थ साइन्स नामक अध्ययनमा बताइए अनुसार रिफ्ट सिस्टमका कारण फरक ठाउँमा ज्वालामुखी गतिविधि फरक फरक छन्। भर्जिनिया टेकका प्राध्यापक डी सारा स्टेम्पसले सन् 2020को एक अध्ययनमा बताए अनुसार रिफ्टको उत्तरी हिस्सामा सबैभन्दा तीव्र गतिमा विभाजन भइरहेको छ र सुरुमा त्यही भाग नयाँ महासागर बन्नेछ। सन् 2018मा केन्यामा भारी वर्षा पश्चात यस्तै दरार देखिएका थिए। स्थानीय बासिन्दाहरूले त्यसबेला जमिन हल्लिएको पनि महसुस गरेका थिए। भविष्यमा यस्ता दरारहरू अझ धेरै बढ्न सक्दछन्। यसबाट मडागास्कर टापु पनि दुई टुक्रामा बाँडिन सक्दछ। चिनिया पक्षले कलङ्की महाराजगञ्ज चक्रपथ विस्तारको लागि प्रिलिमिनरी डिजाइनको खाका नेपाललाई पठाएको छ। नेपाल सरकारले साइट क्लियरेन्स गर्न थालेको 5 वर्ष पुगिसक्दा बल्ल डिजाइनको खाका आदान प्रदान भएको हो। चिनिया अनुदानमा बन्ने आयोजनामा लामो समय साइट क्लियरेन्स नभएको भन्दै सुरु नै हुन सकेको थिएन। अहिले चीनले चक्रपथ विस्तारको लागि बजेट छुट्याइसकेको बताएको छ। चीनले चक्रपथ विस्तारको लागि बजेट छुट्याइसकेको सुनेका छौँ, चक्रपथ विस्तार सुधार आयोजनाका प्रमुख कृष्णनाथ ओझाले बताएका छन्। चीनबाट आयोजनालाई गति दिने पत्र पनि आएको छ, जसमा प्रिलिमिनरी डिजाइनको विषय रहेको छ। उनका अनुसार सडकको कुन ठाउँमा पुल कलभट हुने विषयमा जानकारी सहितको पत्र पठाइएको छ। चिनिया पक्षले विस्तृत परियोजना प्रतिवेदन भने अझै तयार गरेको छैन। अहिले कुन ठाउँमा कस्तो संरचना बनाउने भन्ने विषयमा जानकारी गराइएको छैन। त्यसमा हामीले जवाफ पठाएपछि मात्रै विस्तृत परियोजना प्रतिवेदन तयार गर्छौँ, ओझाले भने। दोस्रो खण्डमा 8.2 किलोमिटर सडक रहेको छ। सम्झौता सन् 2018मा भए पनि कोभिड लगायतका कारणले चीनले नै डिजाइन गर्नुपर्ने हुँदा टोली आउन नसकेकाले रोकिएको काम पनि पूरा हुन नसकेको कारण देखाउँदै आइएको छ।
8 लेनको सडकमा मुख्य लेन चीनको अनुदानमा चिनिया पक्षले नै बनाउनेछ। साइड लेन र ढलको काम नेपालले गर्नुपर्छ, जसको ठेक्का समेत लागिसकेर काम भइरहेको छ। 2079 फागुनमा चक्रपथको दोस्रो चरणको विस्तारमा ढिलाइ भएसँगै चिनिया राजदूत सहितको टोली निरीक्षणको लागि पुगेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआईलाई लिएर अनावश्यक बहस र गलत भाष्य स्थापित गर्न खोजिएको बताएका छन्। प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो दिन बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चीन भ्रमणमा बीआरआई फ्रेमवर्क सहकार्यसहित विभिन्न सम्झौता समझदारी पत्रमा हस्ताक्षर भएको जानकारी गराएको बताइएको छ। चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि अहिलेसम्म घोषणा गरिएको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन अर्थात् करिब नेरू 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान 500 मिलियन आरएमबी अर्थात् करिब नेरू 9 अर्ब 34 करोड घोषणा भयो। प्रधानमन्त्री ओलीले भनेका छन्, भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जारी गरिएको छ। विज्ञप्तिमा दुई देशबीच विगतमा भएका सहमति, समझदारी तथा निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्नुको साथै नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजाने भावी कार्यदिशा समावेश गरिएको छ। उनले मुलुक र जनतालाई अहित नगर्ने शर्तमा स्वीकार्नुको विकल्प नेपालसँग नभएको बताएका छन्। बीआरआई होस् वा एमसीसी, वर्ल्ड बैंक होस् वा एडिबी वा एआईबी, हाम्रो अवस्था यो लिन्छु वा त्यो लिन्छु भन्ने छनौटको सुविधाको तहमा नभएको उल्लेख गरे। चीन भ्रमण ताक बीआरआईलाई लिएर अनावश्यक बहस र गलत भाष्य स्थापित पनि गर्न खोजिएको उनले बताएका छन्। उनले भनेका छन्, पूर्वाधार र समग्र विकासको मामिलामा हामी स्रोतको सीमामा चेपिएका छौँ। बीआरआई होस् वा एमसीसी, वर्ल्ड बैंक होस् वा एडिबी वा एआईबी, हाम्रो अवस्था यो लिन्छु वा त्यो लिन्छु, यसले दिने लिन्छु, त्यसले दिने लिन्न भन्ने छनौटको सुविधाको तहमा छैन। अनुदान होस् वा सहुलियत ऋण, एफडिआई होस् वा ब्लेन्डेड फिनान्स, मुलुक र जनतालाई अहित नगर्ने शर्तमा स्वीकार्नुको विकल्प हामीसँग छैन। प्रधानमन्त्री ओलीले छिमेक सम्बन्धमा सरकार गम्भीर रहेको बताएका छन्। ओलीले भनेका छन्, दुवै छिमेकी मित्र राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्ने, दुवै मित्र राष्ट्रले हासिल गरेका द्रुत विकासबाट यथोचित लाभ लिने, पारस्परिक लाभ र समानता आधारित सम्बन्ध कायम गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा पनि हामी पारस्परिक सहयोग, विश्व शान्ति र समृद्धिको अपेक्षा गर्दछौँ र न्यायोचित राष्ट्रिय हितको पक्षमा अडिग रहेका छौँ। ओलीले अहिले समय फेरिएकाले राष्ट्रिय स्वार्थसँग नबाझ्ने र ऋण सहायता हाम्रो ल्याकतले तिर्न सक्ने लेखाजोखा गरेर नै लिनुपर्ने अवस्था रहेको बताएका छन्। उनले भनेका छन्, चोखो बन्छु भनेर अविकासमा जकडिने र उत्पादन गर्छु भनेर भावी पुस्तालाई अन्धाधुन्द ऋणको जालोमा पार्ने काम यो सरकारबाट मात्रै होइन, कुनै पनि सरकारले गर्नुहुन्न। चीन सरकारको सहयोगमा सिन्धुपाल्चोकको चौतारा अस्पताल पुनर्निर्माण भएको छ। अस्पताल पुनर्निर्माण भएसँगै सिन्धुपाल्चोकका नागरिकले अब भरपर्दो उपचार गर्न जिल्ला बाहिर जानुपर्ने बाध्यता हटेको छ। सदरमुकाम चौतारामा 39 शैय्याको सुविधा सम्पन्न अस्पताल पुनर्निर्माण भएपछि उपचारका निम्ति अन्यत्र जानुपर्ने बाध्यता हटेको हो। भूकम्पले भग्नावशेषमा परिणत भएको अस्पताल भवन 6 करोड 10 लाख चिनिया युवानमा निर्माण पुरा भएको China Aid Sindhupalchok hospital recover project in नेपालका प्रमुख क्वाओ पाउछङले बताएका छन्। चाइना चियान इन्जिनियरिङ कर्पोरेसन र सियान साफाङ कन्स्ट्रक्सन सुपरभिजन कम्पनी लिमिटेडको मुख्य व्यवस्थापनमा चिनिया कम्पनी हेबेई कन्स्ट्रक्सन ग्रुपले उक्त भवन तयार पारेको हो। अस्पताल भवनको भुइँतलामा फार्मेसी, दर्ता शाखा, परामर्श कक्ष, फिजियोथेरापी, पोषण, भान्सा, बहिरङ्गी बिरामी कक्ष, बालबालिका कक्ष, प्रयोगशाला, आकस्मिक कक्ष, nursing station, dressing room, x-ray र भिडियो एक्सरे कक्ष तयार गरिएको छ। त्यसैगरी vaccination centre, police affair fire control centre, क्षयरोग र एड्स उपचार कक्ष तयार भएका छन्। भुइँतलामै 450 केभीको जेनेरेटर र मेडिकल वेस्ट वाटर प्रोसेसिङ उपकरण जडान गरिएको राष्ट्रिय समाचार समितिले जनाएको छ। एकजना नेपाली चेलीले चीनको एक प्रान्तमा चिनिया प्रहरी बनेर दुनियाँलाई चकित पारेकी छिन्। चीनको उक्त प्रान्तमा चिनिया प्रहरी बन्ने उनी पहिलो महिला भएको चिनिया तथा नेपाली सञ्चार माध्यमले दावी गरेका छन्। म्याग्दीकी मीरा पुन मगर हङकङको प्रहरी सेवामा भर्ती भएकी छन्। उनी त्यहाँ पहिलो नेपाली महिला प्रहरी भएको नेपाली समुदायले बताएका छन्। कङ याउ चिङ मुङ र युङ लुङको प्रहरी विभागले उनलाई भर्ना गरेको हो।
त्यहाँको सरकारले दक्षिण एसियाली मूल एथनिक समुदायको धेरै बाक्लो बसोबास भएको क्षेत्रमा प्रोजेक्ट जमस्टोन र हिमालय प्रोजेक्ट सञ्चालन गरेर प्रत्येक हप्ता निशुल्क चिनिया कक्षाहरू दिइरहेको छ। गैर चिनिया युवाहरूलाई चिनिया भाषा सुधार गराउन र हङकङको स्मृति बुझ्न मद्दत गर्ने उद्देश्यले स्थानीय समुदायमा घुलमिल गराइरहेको छ। उनीहरूलाई सुरक्षाकर्मीमा सहभागी गराएर लैजाने उद्देश्य हङकङ सरकारको रहेको छ। त्यही प्रोजेक्ट अन्तर्गत नेपाली मीरा पनि प्रहरी बनेकी हुन्। यो प्रोजेक्ट 2013बाट सुरुवात भएदेखि एथनिक समुदायका केही युवा युवतीहरू प्रहरीमा भर्ती हुन थालेका छन्। केही नेपाली युवाहरू पनि भर्ती भइसकेका छन्। यही हिमालय प्रोजेक्ट अन्तर्गत प्रहरी तालिम प्राप्त गरी भर्खरै पास आउट भएकी मीरा पुन मगर पहिलो नेपाली महिला प्रहरी बनेकी नेपाली भाषी समुदायले बताएका छन्। अब उनको कार्यक्षेत्र बाहुल्य एथनिक माइनोरिटी बसोबास भएको क्षेत्रतिर हुनेछ। हङकङमा दक्षिण एसियाली मूलका एथनिक समुदायका लगभग 1 लाखको जनसङ्ख्या रहेको छ। तर जनसङ्ख्याको हिसाबले हेर्दा एथनिक समुदायका प्रहरी ज्यादै थोरै सङ्ख्यामा मात्रै प्रहरी बलमा देखिन्छ। हङकङमा प्रहरीको कुल सङ्ख्या विभिन्न डिपार्टमेन्ट गरी 34,000 बढिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वतन्त्र पत्रकार सहित कन्टेन्ट क्रिएटरलाई पनि व्हाइट हाउसमा रिपोर्टिङका लागि मान्यता दिएको बताइएको छ। ट्रम्प प्रशासनले स्वतन्त्र पत्रकार, कन्टेन्ट क्रिएटर र पोडकास्टरहरूलाई पनि व्हाइट हाउसमा रिपोर्टिङ गर्न मान्यता दिएको हो। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले प्रेस कार्डका निम्ति 7,400 जनाले आवेदन दिएको बताएकी छन्। आफ्नो पहिलो पत्रकार सम्मेलनमा उनले 24 घण्टाभित्र उक्त सङ्ख्यामा प्रेस पासका निम्ति आवेदन आएको बताएकी छन्। ट्रम्प प्रशासनले आवेदन खुलाउँदै स्वतन्त्र पत्रकार, कन्टेन्ट क्रिएटर र पोडकास्टरहरूलाई पनि प्रेस पास दिने घोषणा गरेको थियो। ट्रम्प प्रशासनले ब्लगर, सामाजिक सञ्जाल इन्फ्लुएन्सर र पोडकास्टर कर्ताहरूलाई पनि नयाँ मिडियाको रूपमा सिट बाँडफाँड गर्ने घोषणा गरेको थियो। अमेरिकाका युवा पुस्ता पछिल्लो समय परम्परागत टेलिभिजन र पत्र पत्रिकाको सट्टा ब्लग र पोडकास्टरहरू मार्फत सूचना प्राप्त गरिरहेको ट्रम्प प्रशासनको बुझाइरहेको छ। राष्ट्रपति ट्रम्पको सन्देश जनस्तरमा पुर्याउनको निम्ति न्यू मिडिया अर्थात् ब्लगर र इन्फ्लुएन्सरहरूलाई पनि समेटिएको लेभिटको भनाइरहेको छ। भारतले नेपाललाई दिने अनुदान रकम यो पटक यथावत राखेको छ। भारतीय संसदमा अर्थमन्त्री निर्मला सीतारमनले आज भारतको बजेट 2025 र 2026 सार्वजनिक गरेकी छन्। उक्त बजेटमा विदेश मन्त्रालय अन्तर्गत राखिएको बजेटमा नेपाललाई 700 करोड भारु दिने उल्लेख रहेको छ। भारतले गत आर्थिक वर्षमा नेपालका लागि अनुदान वृद्धि गरेको थियो। आर्थिक वर्ष 2023 र 2024मा 657.38 करोड भारु छुट्याएको थियो। त्यसमा वृद्धि गरी 2024 र 25मा 700 करोड भारु पुर्याएको थियो। त्यसलाई यो वर्ष पनि निरन्तरता दिने भएको हो। विभिन्न देशलाई दिएको अनुदान सहयोगमध्ये भुटानलाई सबैभन्दा बढी 2150 करोड भारु छुट्याइएको छ। भुटानको बजेट यसपटक घटाएको छ। अफगानिस्तानको अनुदान सहयोग बजेट पनि भारतले बढाएको छ। गत आर्थिक वर्षमा 50 करोड भारु थियो भने यसपटक 100 करोड भारु छुट्याइएको छ। भारतले बङ्गलादेश र श्रीलङ्काको बजेट पनि यथावत राखेको छ। बङ्गलादेशका लागि 120 र श्रीलङ्काका लागि 300 करोड भारु बजेट छुट्याएको छ। तर मालदिप्सलाई दिँदै आएको बजेटमा व्यापक वृद्धि गरेको छ। मालदिप्सका लागि गत आर्थिक वर्ष 470 करोड भारु छुट्याएको थियो भने यो पटक सिधै 600 करोड भारु पुर्याएको छ। पछिल्लो समय मालदिप्ससँग भारतको राम्रो सम्बन्ध छैन। चीनले मालदिप्सलाई गरेको सहयोगका कारण भारत र मालदिप्सबीच सम्बन्ध खराब रहेको छ। यो अवस्थामा पनि भारतले रणनीतिक हिसाबले अनुदान बजेटमा वृद्धि गरेको छ, तर म्यानमारको भने घटाएको छ। म्यानमारको 400 करोड भारु थियो भने अहिले 350 करोड छुट्याएको छ। मङ्गोलियालाई भने दिँदै आएको 5 करोड भारु यथावत राखिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।